चाहिँ आज सुँगुरको मासु र रायोको साग पकाउनु लागेको। यसमा चाहिँ मैले मेथी हालेको हो। त्यसपछि चाहिँ हल्का अनि छाला भएको बोसो। बोसो कस्तो गऱ्यो भने खरिन्छ अनि रातो रातोहरू मिठो हुन्छ। हड्डी र मासु एकछिन हाल्छु यसलाई बोसो निकालेर। अब चाहिँ बोसो अलिअलि आइसक्यो नि त, बल्ल म प्याज हाल्छु। प्याज एकछिन भुटेर अनि बल्ल म मासु हाल्छु। अलिकति रातो भएपछि प्याजहरू यस्तो भयो, बल्ल मासु अब हालिदिन्छु। त्यही मासु यस्तो भएपछि चाहिँ मैले चाहिँ मसला हाल्छु। र मासु चाहिँ मसला हालेर भुटेँ। दामी रातो भइसक्यो। अब चाहिँ मैले टमाटर हाल्छु। टमाटर पाकेपछि चाहिँ बल्ल रायोको साग हाल्ने। अब चाहिँ म यसलाई रायोको साग हाल्छु, रेडी। रेडी भयो। यत्तिको भएपछि 1-2 मिनट राखेपछि भयो। यो चाहिँ मैले सिन्कीको साध्न लागेको। यसमा चाहिँ लसुनको पात र अलिकति प्याज काटेर हालेको छु। अनि यसमा चाहिँ खोर्सानी र लसुन रोटोमा यस्तो कुचाएर अनि हाल्छु। हेलो, हाई, नमस्ते हजुरहरू सबैलाई स्वागत छ मेरो च्यानलमा होइन। आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु। मेरो खानामा चाहिँ करेला, आलु अनि चिल्ले भेन्डी मैले भुटेको छु, अनि रायो साग र सुँगुरको मासु। अनि यसमा चाहिँ मेरो यो चाहिँ नेपालबाट ल्याएको सिन्की थियो, सिन्कीको अचार मैले साँधेको। यो चाहिँ प्याजहरू, लसुन, यस्तो लसुनको पत्ताहरू काटेर हालेको छु होइन, यस्तो गरेर साँधेको छु सजिलोसँग। अनि यो चाहिँ रातो दाल, येलो दाल, अनि डल्ले खोर्सानीको अचार खाने हो। कस्तो बासिना छ, मिठो। ल, अब चाहिँ म मेरो खाना सुरु गरेँ। कस्तो छ खानु, करेला खानु पर्यो। यो करेला पनि अर्ग्यानिक करेला, थाइल्यान्डको। यो थाइल्यान्डको दोकानमा किन्नु पाउँछ। सानो सानो हुन्छ। नेक्स्ट टाइम चाहिँ यसको भिडियो खिच्छु। आज चाहिँ अलिक हतार भएर खिच्न भ्याएन। कम भयो। पिरो। दामी मिठो भएछ अचार। कति दिन भयो नि त भिडियो ल्याउनु पाएकै छैन होइन। कामले गर्दा बिजी भएर अब छुट्टी नै कामको त्यस्तै भइरहेछ, तर भिडियो ल्याउनु सकिरहेको छुइनँ। ट्राई चाहिँ गरिरहेछु र हजुरहरूले चाहिँ वाच गरिदिनु होला मेरो भिडियोलाई होइन। यसरी नै ल्याउने प्रयास चाहिँ म गरिरहन्छु कन्टिन्युस, वान विकमा वान भिडियो लाइक।
पिरो भएको दाल खाएको कस्तो पिरो। मेरो खाना पनि फिनिस भयो। आजलाई यति नै बिदा चाहन्छु। हजुरहरूले मेरो भिडियोलाई हेरेर लाइक गरिदिनु, सब्सक्राइब अनि फुल वाच गरिदिनु होला भन्दै बिदा चाहन्छु।